Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
यो असन्तुष्टिका बीचमा आउने संविधान यसै गरी आउँदैछ, सीमाङ्कन सहितको संविधान भनेर तपाईँलाई लागेको छ? यो विरोधका लागि मात्रै भन्ने छ?
होइन, त्यस्तो हुँदैन। हामीले चाहिँ यस बीचमा मध्यपश्चिमका सबै सभासदहरूले शीर्ष नेताहरूलाई भेट्यौँ, प्रधानमन्त्री लगायतका नेताहरू, नेकपा एमालेका अध्यक्ष, माओवादीका अध्यक्ष, समाज समितिका सभापति लगायतका नेताहरूसँग भेटेर हामीले यस विषयमा गम्भीर ध्यान आकर्षण गरायौँ, छलफल गऱ्यौँ, विभिन्न ढङ्गले चाहिँ अलग अलग पनि भेट्यौँ। हाम्रो बिचमा विभिन्न छलफलहरू पनि भइरहेको छ। त्यो छलफलको चाहिँ आधारमा के भन्न सकिन्छ भने अहिले देखिएका जुन चाहिँ विरोधका स्वरहरू छन्, आक्रोशहरू छन्, आन्दोलनहरू छन् अथवा जनताले उठाएका माग र मुद्दाहरू छन्, तिनीहरूलाई चाहिँ सम्बोधन हुन्छ। तिनीहरूको सम्बोधन हुन्छ र सम्बोधन गरिसकेपछि त्यहाँ सन्तुष्टि हुन्छ, आन्दोलन रोकिन्छन्, आन्दोलन फिर्ता हुन्छन् र अनि त्यसरी त्यस आधारमा हामीले संविधान जारी गर्यौँ भने सबैले चाहिँ संविधान स्वीकार गर्छन्।
कसरी हुँदैछ? कसरी तपाईँले यो भन्दै हुनुहुन्छ कि संविधान जारी हुनुभन्दा अगाडि नै आन्दोलनको सम्बोधन हुन्छ? कुनै खाका, कुनै सङ्केत?
अनि मैले भने नि त, मैले भने उहाँहरूले चाहिँ सकारात्मक सम्बोधन गर्छौँ भन्नुभएको छ। अहिले नै एउटा प्रस्ताव राखिहाल्ने कुरा भएन।
तर तपाईँको पार्टी अध्यक्षले के भनिदिनु भयो?
हिजै व्यवस्थापिका
दमकल लिएर आगो निभाउन जानुहोस् भनेर भनिदिइसक्नुभयो।
होइन, हामीले पनि भन्यौँ उहाँहरूसँग दमकल लिएर पठाउनुहुन्छ भने दमकलभरि पानी भरेर पनि पठाउनु पऱ्यो नि त। दमकल मात्रै गएर आगो निप्दैन नि, तेल हालेपछि त झन् आगो दन्किन्छ। त्यसकारण दमकलमा त पानी लिएर जानु पर्यो। पानी भनेको चाहिँ अहिलेका मागहरू समाधान सहित सम्बोधन सहित हामीलाई पठाउनु पर्यो नि त।
त्यही त तपाईँले भनिदिनु पर्यो कि आम दर्शकहरू तपाईँको क्षेत्रका, तपाईँको जिल्लाका, सो क्षेत्रका अधिकांश ठाउँहरू अहिले आन्दोलित छन्, जनताको ज्यान पनि गएको छ, यसरी सम्बोधन हुने सम्भावना छ, यसमा हामी पुग्दैछौँ भन्ने।
मैले अघि नै भने विभिन्न मोडेलमा छलफल गरेर चाहिँ जनतालाई बढीभन्दा बढी चित्त बुझिने चाहिँ मोडेलमा टुङ्गोमा पुग्नुपर्छ। हामीले दिएको दबाब, हामीले भनेको चाहिँ त्यही नै हो नेताहरूसँग कि अब तपाईँहरू चाहिँ जनताका आवाजहरू, आन्दोलनहरूलाई चाहिँ सम्बोधन नगरी संविधान जारी गर्न चाहिँ गाह्रो हुन्छ, त्यसैले सम्बोधन गर्नुपर्छ र हामी सम्बोधन हुन्छ कुरा भन्ने कुरामा विश्वास पनि राख्छौँ।
त्यही त अब कसरी हुँदैछ सम्बोधन, कसरी हुँदैछ?
अब अहिले त छलफल भइरहेछ, नेताहरू बसिरहनु भएको छ, हामीले सुझावहरू दिएका छौँ, होइन?
तपाईँले यसो भन्दै गर्दा कतै यो आन्दोलन दबाउनका लागि एउटा अस्त्र त बन्ने होइन कि, जस्तो जनतालाई सम्बोधन हुँदै रहेछ, हाम्रो आन्दोलन अब बिसाउँ भन्ने, तर माथि चाहिँ अब मस्यौदामा चाहिँ त्यही खाका आउने।
अहिले आन्दोलन चाहिँ स्थगित गर्नुहोस्, आन्दोलन चाहिँ रोक्नुहोस् भनेर हामीले भनेका छैनौँ नि।
तपाईँको पार्टी अध्यक्षले भन्नुभयो।
अनि भन्नुभयो, तर पनि शान्तिपूर्ण आन्दोलन माग पुरा नहुँदासम्म, सम्बोधन नहुँदासम्म त यसै पनि रोकिँदैन, होइन?
प्रकाशजी, मैले कुरा गरेको छु पार्टी उपाध्यक्ष भीम रावलजीसँग। अध्यक्षले सार्वजनिक रूपमै भन्नुभएको छ कि आन्दोलनको काम छैन, हाम्रा कार्यकर्ता नेताहरू दमकल लिएर आन्दोलन निभाउन जाने हो, यदि आन्दोलन चर्कियो भने लेप लगाइदिने हो, एमाले त्यसका लागि सक्षम छ भनिराख्नु भएको अवस्थामा माग पुरा हुन्छ भनेर कनिष्ठ प्रकाश ज्वालाले भनेको कुरा कसरी विश्वास गर्ने?
होइन, एउटा कुरा के हो भने आन्दोलन त रोकिएन नि त। सबै पार्टी, चार प्रमुख पार्टीहरूले अपिल पनि गर्नुभयो, आन्दोलन रोक्नुहोस्, हामी सम्बोधन गर्छौँ। तर उदारो कुरा मानेन त जनताले, स्थानीय पार्टीहरूले पनि उदारो कुरा मानेन। अनि भोलि पर्सि चाहिँ संविधान जारी हुँदैछ, अनि आज चाहिँ आन्दोलन रोक, हामी सम्बोधन गर्छौँ भनेर कसैले पत्याउँछ र? त्यसकारण चाहिँ हामीले कुनै न कुनै रूपमा छिटोभन्दा छिटो जनतालाई चाहिँ खुसी बनाउने गरी, जनतालाई चित्त बुझाउने गरी, सबैको अनि 100% चित्त नबुझ्ला, सामान्यतया धेरै मान्छेले चित्त बुझाउने गरी हामीले निर्णय गर्नु पर्यो नि त। निर्णय गर्न बित्तिकै चाहिँ दमकल लिएर जानै पर्दैन, अटोमेटिक आन्दोलन चाहिँ रोकिन्छ। त्यसैले मेरो चाहिँ प्रष्ट कुरा के हो भने जनताले जुन आक्रोश, जुन विद्रोह, जुन आन्दोलन गरिरहेका छन्, उनीहरूका माग फेरि उनीहरूकै लागि संविधान बनाउने हो भने, उनीहरूकै लागि हामी चाहिँ सङ्घीयतामा जाने हो भने ती माग सम्बोधन गर्न के गाह्रो छ?
यति भनिदिनुहोस् कि
कसैलाई नेगेटिभ असर पर्ने गरी त माग गरेका छैन कसैले।
चार दलले भनेका छन् हामी जसरी पनि संविधान जारी गर्छौँ। चार दलका नेताहरूले त आन्दोलन गरेर धमिलो पानीमा माछा मार्न खोजेका सम्बन्धका अभिव्यक्ति दिएका छन्। यदि यथास्थितिमै अहिलेकै मोडलको 6 प्रदेश आयो भने यो संविधान कति कामयाबी हुन सक्छ?
अनि एउटा कुरा धमिलो पानीमा माछा मार्ने कोसिस पनि गरियो, आन्दोलनमा घुसपैठ पनि गरियो, हिंसात्मक मोड दिने प्रयास पनि गरियो, जनप्रतिनिधिहरूको चाहिँ बदनाम गर्ने कोसिस गरियो, अनावश्यक आरोपहरू लगाउने पनि कामहरू गरिए। त्यो चाहिँ कुनै पनि राजनीतिक मान्छेले गरेको काम होइन।
त्यस्ता कुराहरू चाहिँ बेठिक हुन्, त्यो म पनि बेठिक भन्छु एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने यही अवस्थामा चाहिँ जबरजस्ती संविधान ल्याउने कुरा चाहिँ हुँदैन। नेताहरू त्यति चाहिँ अदूरदर्शी छैनन्, होइन होइन होइन
अदूरदर्शी नभएको भए त खसीको बिला लगाउँदाखेरि मान्छेले ध्यान पुर्याउँछ, यो छ प्रदेश बिला बराबरको ध्यान नपुर्याइएको भनेर भनिएको छ। अब यी नेताहरू दूरदर्शी होलान् भनेर कसरी विश्वास गर्ने?
होइन, दूरदर्शी भएरै धेरै कुरा मिलेको छ। कहीँ कहीँ चाहिँ अलिकति दृष्टि पुग्न सकेको छैन, त्यहाँ दृष्टि पुर्याएर समाधान गरेर संविधान ल्याउने हो कि सबैले खुसी हुने गरी संविधान ल्याउनु पर्यो।
मैले तपाईँसँग जान्न खोजेको अहिले जुन तयारीमा मसौदा समितिले त 2 दिनमा अन्तिम मसौदा तयार गर्दैछ, त्यसपछि धाराहरूमा भट्टाभट मतदान हुन्छ र पास हुने सम्भावना छ। भनिसकेपछि यही स्थितिमा हालकै छ प्रदेशको सङ्घीय स्वरूप आयो भने तपाईँहरूलाई मान्य हुन्छ कि हुँदैन?
होइन, हामी चाहिँ मैले अघि उठाएको जुन सवालहरू छन्, जस्तो मध्यपश्चिम क्षेत्रमा जुन ढङ्गले चाहिँ छिन्नभिन्न पारियो, जुन ढङ्गले जनताको भावना समेटिएन, त्यसरी जबरजस्ती ल्याउने कुरा त स्वीकार गर्न सकिँदैन। र कुनै न कुनै रूपमा चाहिँ त्यहाँका जनताका मागलाई, त्यहाँका जनताका आवाजलाई, त्यहाँका जनताका चाहिँ मुद्दाहरूलाई, आन्दोलनलाई सम्बोधन गर्नै पर्छ, सम्बोधन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र त्यसरी सम्बोधन गरेरै संविधान आउँछ र सबैले समर्थन गर्ने गरी चाहिँ संविधान आउँछ, त्यसरी नै आउँछ नि।
आएन भने,
अहिलेसम्म त त्यसरी नै गएका छौँ हामी।
किनभने आज केहीको ज्यान गइसकेको छ, हजारौँ मान्छे सडकमा आएका छन्, कैयौँ को धनजनको क्षति भइसकेको स्थिति छ, नेताहरूले सम्बोधन गरेका छैनन्, यात्रा अगाडि बढिराखेको छ।
हो, त्यही भएर त होइन, नेताहरूले धेरै कुरा सम्बोधन पनि गरेका छन्।
यो स्थितिमा यदि संविधान जारी भयो भने संविधानको औचित्य के हुन्छ?
त्यसकारण चाहिँ त्यस रूपमा संविधान आउँछ भनेर अहिले कल्पना गर्न भएन क्या।
कल्पना होइन, वास्तविकतामा देखिन थालिसक्यो।
होइन नि, वास्तविकता होइन। अहिले जनताका राय सुझावहरू पनि हामीले करिब करिब चाहिँ 75% सम्बोधन गऱ्यौँ। धेरै मुद्दाहरू हामीले सम्बोधन गरेका छौँ। यो सीमाङ्कनको कुरा पनि त यसअघि त जनताको राय सुझाव लिनुभन्दा पहिले, जनताको बिचमा जानुभन्दा पहिले त आयोग बनाएर आयोगले टुङ्ग्याउने भनेका थियौँ। जनताले अहिले नै टुङ्ग्यायो भने हामीले त्यहाँ पुग्यौँ।
अब
8 बढी भए 6मा गयौँ हामी। अनि हिमाल तराई जोड्नुपर्छ भने जनताले त्यही कुरा गऱ्यौँ सामान्यतया। भनेपछि त जनताका आवाजहरू सम्बोधन हुँदै आएका छन्, जनताका सुझाव सम्बोधन हुँदै आएका छन्। अहिले यहाँनिर नमिलेको कुरा पनि सम्बोधन हुन्छ भन्ने कुरामा विश्वास राखौँ र त्यसरी हामी त्यसका निम्ति प्रयत्न गरौँ।
विश्वास राखौँ र आन्दोलन नगरौँ।
होइन, आन्दोलन चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढिरहन्छ, होइन? आफ्नो कुरा चाहिँ सम्बोधन नहुन्जेल, मुद्दा सम्बोधन हुन्जेल
तपाईँलाई विश्वास छ भने त आन्दोलन गर्नै परेन, नेताहरू दूरदर्शी छन् भने त।
होइन। त्यो त नेताहरूलाई त्यहाँ पुर्याउनका निम्ति, दबाबको निम्ति पनि चाहिँ आन्दोलन जरुरी छ। त्यसकारण चाहिँ आन्दोलनको चाहिँ आफ्नो औचित्य छ, आफ्नो अर्थ छ र यतातिर चाहिँ हामीले गर्ने प्रयत्न हामीले गरिरहेका छौँ। संविधान सभामा बोल्ने कुरा होला, नेताहरूलाई भेट्ने कुरा होला, या चाहिँ दबाब दिने कुरा होला, अनेक ढङ्गले चाहिँ जस्तो तपाईँले सहयोग गरिरहनु भएको छ, मिडिया मार्फत हामीले चाहिँ आफ्ना कुरा भनेका भनेका छौँ। यस हिसाबले फेरि पनि नेताहरूले चाहिँ सुन्न पर्ने हुन्छ, सुन्छन् भन्ने विश्वास छ र जनताका यति बेलाका उठेका आवाजहरूलाई सम्बोधन गरेर सीमाङ्कनमा पुनर्विचार गरेर र व्यावहारिक वैज्ञानिक जनतालाई चाहिँ सुविधा दिने खालको सीमाङ्कनको चाहिँ नमिलेका ठाउँमा नयाँ खाका ल्याएर यसको समाधान हुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँलाई हामीले यस कार्यक्रममा यस मानेमा पनि आमन्त्रण गरेका हौँ कि तपाईँले सो क्षेत्रको आन्दोलन गरेका आम जनताको प्रतिनिधित्व पनि गर्नुहुन्छ भन्ने हिसाबले तपाईँले भनिदिनु पर्यो कि यथास्थितिमा संविधान जारी हुने सम्भावना हाम्रो नजरमा व्यापक छ। यदि त्यसै गरी संविधान जारी भयो भने त्यो क्षेत्रले गर्छ के?
होइन, त्यो कल्पनै नगरौँ, त्यस्तो हुँदै हुँदैन। र अहिलेसम्म
हुँदै हुँदैन भने त यो आन्दोलन गरेर जनजीविकालाई थप्प पनि नपारौँ।
होइन, अनि त्यो मैले त भने बन्द आम हडताल जस्ता कार्यक्रम त गर्नु राम्रो होइन जनताकै सुविधाको लागि, तर निरन्तर दबाब दिने कुरा, निरन्तर ध्यान आकर्षण गराउने कुरा पनि गर्नु, त्यो त नेताहरूलाई सही निर्णय गराउनका निम्ति त्यो ऊर्जा पनि हो के। त्यसकारण चाहिँ अहिले आन्दोलन फिर्ता लिनुपर्छ भन्ने पक्षमा म छैन। तर एउटा कुरा के हो त भन्दाखेरि यति धेरै ठुलो आवाज उठेको छ, मान्छेको ज्यान गएको छ, थुप्रै मान्छे घाइते भएका छन्, दिनदिनै हजारौँ मान्छे सडकमा छन्, आक्रोशित छन्। यस्तो अवस्थामा चाहिँ कानमा चाहिँ एउटा तेल हालेर त्यो कुरा सुन्दै नसुनेर जबरजस्ती नेताहरूले संविधान ल्याउँछन् भन्ने त कल्पना गर्न, त्यो अनुमान गर्न त भएन नि। त्यसकारण चाहिँ हामीले पनि त कुरा गरिरहेका छौँ नि। प्रधानमन्त्रीले, नेताहरूले चाहिँ हामी सकारात्मक सम्बोधन गर्छौँ भनिरहनु भएको छ, त्यही कुरालाई विश्वास गर्ने त हो नि।
तपाईँले त्यसो भन्नुहुन्छ, पार्टी अध्यक्ष लेप र दमकलको कुरा गर्नुहुन्छ भने कहाँ मिल्छ?
होइन नि, त्यो त के हो भने आन्दोलन हामी चाहिँ तपाईँहरूका मुद्दा सम्बोधन गर्छौँ, आन्दोलन रोक्नुहोस् भनेको हो।
उहाँले त्यसो भन्नुभएको छैन, कहीँ न कहीँ असन्तुष्टि हुन्छ, असन्तुष्टि र प्रतिक्रिया स्वाभाविक छ भन्नुभएको छ।
तर त्यही त असन्तुष्टि र प्रतिक्रिया स्वाभाविक छ र त त्यसलाई सम्बोधन गर्नु पर्यो, सम्मान गर्नुभयो।
ए
हिजै चाहिँ तपाईँको संसदमा बोल्ने क्रममा पनि त प्रधानमन्त्रीले हाम्रो पार्टीका अध्यक्ष, ए माओवादीका अध्यक्ष सबैले चाहिँ तपाईँहरूका मुद्दा सम्बोधन हुन्छन्, आन्दोलनका चाहिँ मुद्दाहरू सम्बोधन हुन्छन् भनेर सार्वजनिक रूपमा भन्नुभएको छ। त्यसकारण यसमा धेरै बहस गर्नुभन्दा पनि केही समय प्रतीक्षा गर्नु नै उचित हुन्छ र आन्दोलन जारी रहन्छ, हाम्रो दबाब पनि जारी रहन्छ र नेताहरूले चाहिँ एउटा उपयुक्त विकल्पसहित समाधानको सूत्रसहित संविधान ल्याउने कुरामा चाहिँ जानुहुन्छ। हामी त्यो कुरामा एउटा विश्वस्त छौँ।
एमालेको भूमिका चाहिँ अलिक द्वैत भयो, माथि चाहिँ एउटा किसिमको निर्णय गर्ने, तल चाहिँ आगो लगाउन एमालेकै कार्यकर्ता जाने भन्ने पनि छ नि।
होइन, यस्तो हो कि अब नेताहरू भने त्यो निर्णय एमाले मात्रै गरे होइन,
होइन, माथि सक्रियता यो किसिमको मोडल ल्याउन एमालेको बढी हात छ भनिन्छ, तल पूर्णबहादुर खड्काजीहरूको घर जलाउन चाहिँ एमालेकै मान्छे जाँदा रहेछन्, खड्काजीले भनिसक्नुभयो।
त्यो त होइन। अब यो कसैको घर जलाउन कोही गएका छैनन्। आन्दोलनमा सबै पार्टी थिए, आन्दोलनमा चाहिँ गैर पार्टीका मान्छे पनि थिए होला, होइन। अब त्यो आफ्नो ठाउँमा छ। त्यो आक्रोशको बेलामा कहाँ के भयो त्यो कुरा पनि अहिले चाहिँ फेरि काउन्ट गरिरहन जरुरी छ जस्तो मलाई लाग्दैन। त्यो जनताको आक्रोशको कुरा हो। अब आन्दोलनका मुद्दाहरू एकातिर छन्, अर्कोतिर चाहिँ आन्दोलनलाई भड्काउने अथवा चाहिँ कहीँ तोडफोड गर्ने, आगो लगाउने, कसैको बदनाम गर्ने ठिक होइन त मैले अघि नै भनिसकेँ। तर के हो त भन्दाखेरि जनताको आक्रोशलाई सम्बोधन गर्नै पर्छ, जायज मुद्दालाई चाहिँ सम्बोधन गर्नै पर्छ। र फेरि पनि एमाले द्वैत चरित्र राखेका छैन। यहाँ चाहिँ पनि जनताकै आवश्यकता, माग र आवाज अनुसार चाहिँ गर्नका निम्ति धेरै प्रयत्न गरियो, धेरै हदसम्म त्यस्तो भए पनि कहीँ बिग्रियो त्यति बेला ध्यान पुगेन नेताहरूको। अब त्यसलाई चाहिँ सुधारेर, त्यसलाई सच्याएर, त्यसलाई चाहिँ अझै जनताको चाहिँ मागलाई सठिक ढङ्गले, जनताले त सठिक ढङ्गले उठाइसक्यो नि, तिनलाई चाहिँ सठिक ढङ्गले नै सम्बोधन गर्नुपर्छ।
अब यो परिस्थितिका बीचमा हामीले संविधान कहिले पाउँछौँ
संविधान छिटै पाउँछौँ हामी।
भनेको?
अब 5 दिनको निम्ति मस्यौदा समितिलाई समय दिइएको छ। आज दोस्रो दिन हो। भोलिसम्ममा चाहिँ मस्यौदा समितिले प्रतिवेदन तयार पार्छ। पर्सि सम्भवतः मस्यौदा समितिको फुल बैठक बस्ला। मस्यौदा समितिले प्रतिवेदन विधेयक सहितको प्रतिवेदन चाहिँ संविधान सभामा ल्याउँछ र संविधान सभामा केही दिन छलफल गरेर हामी अब चाहिँ संशोधनमा जान्छौँ। यो अथवा बाँकी प्रक्रिया पुरा गर्नका निम्ति मलाई लाग्छ 15 दिन जतिको टाइम लाग्ला। भदौ 15 भन्दा पछि जाँदैन। मेरो विश्वासमा चाहिँ भदौ 15 भित्र नयाँ संविधान जनताको हातमा, जनताको कोसेली जनताको हातमा आउँछ।
हस् प्रकाशजी, व्यस्तताका बावजुद आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद।
Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।